सो अब चाहिँ मैले चाहिँ हजुरहरूको बिएससी सिएसआइटी अन्तर्गत चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टपिक टाइमिङ डायग्रामको बारेमा भन्न गइरहेको छु। यसलाई चाहिँ मोस्टली चाहिँ 10 देखि 5 मार्क्ससम्म चाहिँ सोधिरहेकै हुन्छ है, एभ्री इयर सोधिरहेको हुन्छ। सो टाइमिङ डायग्रामको मैले क्वेसन्सहरू गर्नभन्दा अगाडि पनि यसको बारेमा चाहिँ मैले अलिकति डिफिनेसन अनि यसको पुरै एक्सप्लेनेसनहरू चाहिँ दिन्छु है त। यो नबुझिकन चाहिँ, यसको वर्किङ नबुझिकन हजुरहरूले क्वेसन सल्भ गर्न जहाँ गए चाहिँ यो कुरा चाहिँ सल्भ गर्न चाहिँ हजुरहरूले सक्नुहुन्न है त। सो सबैभन्दा सुरुमा चाहिँ टाइमिङ डायग्राम भनेको के हो? सो टाइमिङ डायग्राम भनेको हजुरको जुन माइक्रो प्रोसेसरमा सिग्नल्सहरू हुन्छ, चाहे त्यो एड्रेसको सिग्नल होस्, चाहे त्यो डाटाको सिग्नल होस्, चाहे त्यो कन्ट्रोल सिग्नल होस्, तिनीहरूलाई चाहिँ त्यसले जुन क्लक साइकलमा जुन त्यसको चेन्ज भइरहेको हुन्छ एभ्री रेस्पेक्टिभ है, हरेक क्लक साइकलमा चाहिँ केही न केही हजुरको कन्ट्रोल सिग्नल्सहरू चाहिँ चेन्ज भइरहेको हुन्छ है। सो त्यसलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले टाइमिङ डायग्राम युज गर्छौँ है। मैले हजुरलाई एकदम सजिलो तरिकाले एक्सप्लेन गर्दै जान्छु अनि हजुरहरूले चाहिँ बुझ्न पनि सजिलो हुन्छ है। सो टाइमिङ डायग्रामको डिफिनेसन चाहिँ त्यही छ। अनि टाइमिङ डायग्रामभित्र कन्सिस्ट हुने कुराहरू भनेको चाहिँ एउटा क्लक भयो। सो क्लक भनेको चाहिँ के हो भन्दा चाहिँ हजुरले सजिलो तरिकाले बुझ्दा चाहिँ के हो भन्नुभन्दा हजुरले क्लक भनेको एउटा इन्स्ट्यान्स हो के, इन्स्ट्यान्स अथवा हजुरले साइकललाई चाहिँ हजुरले क्लक बुझ्न सक्नुहुन्छ। एउटा सर्टेन टाइम पिरियडमा यदि केही काम भइरहेको छ भने चाहिँ त्यो एउटा साइकल हो होइन। अनि माइक्रो प्रोसेसरमा चाहिँ एभ्री साइकल चाहिँ इक्वल पिरियड अफ टाइमको चाहिँ हुन्छ है, एउटा सर्टेन इन्स्ट्यान्स चाहिँ इक्वल पिरियड अफ टाइमको चाहिँ हुन्छ। सो त्यसलाई चाहिँ हामीले क्लक भन्छौँ। अनि त्यसै गरी चाहिँ हामीले चाहिँ सेकेन्ड टपिक चाहिँ एड्रेस भन्ने हुन्छ है। सो एड्रेस भनेको चाहिँ हाम्रो डाटाको एड्रेस हुन सक्यो, जसमा चाहिँ हामीले चाहिँ सबै कुराहरू स्टोर गरेको हुन्छौँ अनि चाहिए बेला चाहिँ हामीले त त्यसलाई मजाले तानेर युज गर्न सक्छौँ। अनि त्यसै गरी चाहिँ अब थर्ड पोइन्ट चाहिँ हजुरहरूको कन्ट्रोल सिग्नल्स भन्ने हुन्छ है। सो कन्ट्रोल सिग्नल्स भनेको चाहिँ चाहे त्यो रिड गर्न पर्यो, चाहे त्यो राइट गर्न पर्यो, चाहे त्यो हजुरहरूको इनपुट आउटपुट मेमोरीमाबाट इनपुट आउटपुट लिन पर्यो, दिन पर्यो। सो त्यो कुराहरू चाहिँ हजुरको कन्ट्रोल सिग्नल्समा पर्छ है। त्यसै गरी अब लास्ट टपिक चाहिँ सबैभन्दा डाटा है। अब डाटा भन्ने कुरा चाहिँ हजुरले बुझ्नुभयो होला, भ्यालु अब जे पनि हुन सक्यो, जस्तो पनि भ्यालु हुन सक्यो। अब कुनै पनि रेजिस्टरमा के स्टोर भइरहेको छ सो त्यो चाहिँ हाम्रो चाहिँ डाटा भयो भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा छ। अब सो सबैभन्दा सुरुमा चाहिँ टाइमिङ डायग्राम चाहिँ हामीले किन चाहिन्छ, अब यो त मेन कुरा त हामीले त पढिराख्दा चाहिँ हाम्रो कोर्समा पनि पढिराख्दा हामीलाई टाइमिङ डायग्राम चाहिँ किन चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई एकदम कन्फ्युजन हुन्छ होइन। सो हजुरहरूले सजिलो तरिकाले बुझ्दा चाहिँ के कसरी बुझ्नुहोस् भन्दा यिनी सबै अपरेसन्सहरू चाहिँ एकैचोटि चाहिँ हुँदैनन् के। अब चाहे त्यो रिड होस्, चाहे त्यो राइट होस्, चाहे त्यो इनपुट आउटपुट मेमोरी होस्, चाहे त्यो एड्रेस रिड गर्ने होस्, चाहे त्यो डाटा इन्टर गर्ने होस्, सो यिनी काम चाहिँ एकैचोटि भएको हुन्न के। सर्टेन क्लक साइकलमा त्यो सर्टेन एउटा मात्रै काम पर्फर्म भइरहेको हुन्छ। तर कतिपय बेला के हुन्छ भन्दा एउटै क्लक साइकलमा चाहिँ हजुरहरूको मल्टिपल टास्क चाहिँ पर्फर्म भइरहेको हुन्छ के। सो त्यसलाई चाहिँ हजुरले एकदम सजिलो तरिकाले रिप्रेजेन्ट गर्नको लागि चाहिँ हजुरहरूले टाइमिङ डायग्राम चाहिँ युज गर्नुहुन्छ। यसले गर्दा चाहिँ हजुरहरूलाई के हुन्छ भन्दा चाहिँ जुन कन्फ्युजन क्रिएट हुन्छ नि यो इन्स्ट्यान्समा के काम भइरहेछ यो माइक्रो प्रोसेसरमा भनेर, सो त्यो कन्फ्युजनलाई चाहिँ टाइमिङ डायग्रामले चाहिँ इराडिकेट गर्न चाहिँ एकदम हेल्प गर्छ है त। अनि यसको प्रोसेस चाहिँ हजुरहरूले कसरी हजुरले टाइमिङ डायग्राम गराउँदा चाहिँ हजुरले चाहिँ एउटा प्याटर्न चाहिँ हजुरहरूले सम्झिराख्नु भयो भने चाहिँ हजुरलाई एकदम सजिलो हुन्छ है। सो सबैभन्दा सुरुको प्याटर्न चाहिँ के छ भन्दा चाहिँ सबैभन्दा सुरुमा एड्रेस हुन्छ, त्यसपछि कन्ट्रोल हुन्छ, त्यसपछि डाटा हुन्छ। सो हजुरहरूले चाहिँ यो यति कुरा चाहिँ बुझ्नु, सबैभन्दा सुरुमा एड्रेसमा जान्छ होइन। अब कुन एड्रेसबाट के निकाल्न पर्ने हो त्यो कुरा चाहिँ हजुरहरूको एड्रेसबाट सुरु हुन्छ। अनि एड्रेसमा गएर चाहिँ अब रिड पर्फर्म गर्ने हो कि राइट पर्फर्म गर्ने हो कि स्टोर गर्ने हो कि, सो त्यो कुरा चाहिँ कन्ट्रोलमा हुन्छ। त्यसपछि बल्ल हजुरहरूको डाटा के हो भन्ने कुरा चाहिँ बल्ल डिसाइडेड हुन्छ। अनि त्यही अनुसार चाहिँ हजुरहरूको टाइमिङ डायग्राम चाहिँ हजुरहरूले बनाउनुहुन्छ। अनि त्यसपछि यिनी सबै कुरा त एकैचोटि त हुन पनि त सक्यो नि त। कतिपय बेला अब हजुरले एउटा एड्रेसमा एक्सेस गर्दा कतिपय बेला अर्को डाटा पनि लिइरहेको हुन्छ। अनि के गर्छ भन्दा चाहिँ यदि कुनै बेला चाहिँ यदि हजुरहरूको एउटै इन्स्ट्यान्टमा दुईवटा टास्क ओभरल्याप भइरहेको छ भने चाहिँ त्यो कुरालाई पनि हजुरहरूको टाइमिङ डायग्रामले चाहिँ बुझ्नलाई चाहिँ एकदम सजिलो गर्छ है त। सो यही कारणले गर्दा चाहिँ हामीले टाइमिङ डायग्रामको बारेमा चाहिँ पढ्न गइरहेको छौँ। अनि यसै गरी चाहिँ मैले हजुरलाई चाहिँ केही क्वेसन्सहरू चाहिँ इक्जाम बेस चाहिँ सल्भ गरेर देखाइदिन्छु, त्यही अनुसार चाहिँ हजुरले प्र्याक्टिस गरेर गरे मोस्टली चाहिँ सोधिरहेकै क्वेसन मैले गरिदिन्छु दुई तिनवटा इक्जाम्पल, त्यही अनुसार चाहिँ हजुरहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है त।